आदरणीय अध्यक्ष र सभापतिज्यूहरू मिलेर एउटा सोच बनाएर यो देशमा राष्ट्रिय सहमतिको सरकार बनाउनु भएछ र ती सरकारका हामी मन्त्री भएका छौँ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई पार गर्दै हामी देशको कायापलट गर्ने सङ्कल्पमा अगाडि बढिराखेका छौँ। पत्रकार साथीहरू, हाम्रा देशमा अहिले पार्टीका अध्यक्ष श्रद्धेय केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ र उनको नेतृत्वमा यो देशले जुन विकासको गति लिया थियो, विगतमा 38 महिना उनको सरकारमा यो देशले हेरिसकेको छ। त्यसकारण अब हामी पनि सम्माननीय प्रधानमन्त्रीज्यूका सहयोगीका रूपमा क्याबिनेटमा छौँ र हाम्रो मूलभूत एउटै उद्देश्य हो, यो देशको विकास लगायत आर्थिक मन्दी लगायत हरेक सेक्टरमा यो देशको कायापलट कसरी हुन्छ त्यो हिसाबले हामी काम गर्न हिजोबाट आफ्ना मन्त्रालयका कामहरू सुचारू गरिसकेका छौँ। एक्लै सरकार बनाउने कसैको मेन्टेट थिएन। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर राष्ट्रिय सहमतिको सरकार बनेको छ र अब यो देश अगाडि बढ्छ। हामी यो देशलाई अगाडि बढाउँछौँ। एकदम कारवाही गर्छ। जति फाइल खोल्ने पहिला चर्चा जुन चल्थ्यो र फाइल खुल्दैन थियो, हामी यो सरकारले भ्रष्टाचारीलाई छोड्दैन र ती सबै फाइलहरूको छानबिन हुन्छ। अब राष्ट्रिय सहमतिको सरकार हो, एकल सरकार होइन। राष्ट्रिय सहमतिको सरकार भएको हुनाले सारा चिज मिलाउनु छ र यो टिम एक वर्षको लागि हो। यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अर्को टिम जान्छ, त्यसमा दलित पनि आउँछन् र महिलाको सङ्ख्या पनि बढ्छ। अब राष्ट्रिय सहमति कसलाई भन्ने, हामी 206 पुगिसकेका छौँ। 275मा 206 पुगिसकेका छौँ। अरू पार्टीका साथीहरूसँग कुरो हुँदैछ, एक दुई दिनमा उहाँहरू पनि यो सरकारमा सम्मिलित हुनुहुनेछ।